र डिप्रेसनमा गएको व्यक्तिले उपचार गरेन भने आत्महत्या गर्न सक्ने सम्भावना बढी हुन्छ। शालिग्रामजीले त भिडियो बनाउनु भयो, भिडियो बनाउनु र सुसाइड नोट लेख्नु के हो त? उस्तै नै हो। मान्छे डिप्रेसनमा किन जान्छ भन्दा आर्थिक सङ्कटको कारणले, असफलता हुँदाखेरि, अपेक्षा पुरा नहुँदाखेरि, महत्त्वाकाङ्क्षा हुँदाखेरि। शालिग्रामजीमा महत्त्वाकाङ्क्षा पनि थियो, देखिन्छ है। अनप्रोफेसनल व्यक्ति जो चाहिँ जर्नलिस्ट होइन, त्यस्तो व्यक्तिलाई ल्याउनु नै आफैमा चाहिँ के हो त?
हो,
यो सङ्कट निम्त्याउनुको एउटा प्रमुख कारण पनि थियो है, घातक हो त्यो।
घातक
त्यो नजानेको कारणले गर्दा पनि त्यसले टर्चर कति कुरामा असर गर्यो, प्रभाव पार्यो।
हो।
किनभने त्यो विषयवस्तुको ज्ञान नभइसकेपछि त्यसले थप तनाव पनि दिन्छ।
उहाँले भन्नुभएको छ। हजुर,
स्वयं शालिग्रामजीलाई त्यो कामले पनि तनाव दियो, रातभरि खट्नुपर्ने भयो, त्यही नै तनाव भयो, एकदमै रमाउनु भएन र लामो समयदेखि खटपट थियो उहाँलाई।
त्यही तनाव भयो। जब मान्छे काममा रमाउँदैन भने त अफकोर्स गाह्रो हुन्छ।
र पत्रकारिता पेसा आफैमा के हो? तनावपूर्ण पेसा हो सबैको लागि। उहाँले आत्महत्या गर्न प्रोत्साहित गरियो, दुरुत्साहन गरियो भन्ने कुरा चाहिँ आएर चाहिँ वास्तवमा उहाँहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेको यो स्वाभाविक कुरा पनि हो। तर यत्तिकै आधारमा उहाँहरूले दुरुत्साहन गरेको भन्ने चाहिँ देखिँदैन है एज अ साइकोलोजिस्ट। रवि लामिछानेकोमा चाहिँ स्पष्ट रवि लामिछानेले मलाई यसै गर्यो भनेर भन्नुभएको छैन।
त्यो चाहिँ के हो त?
के भन्नुभएको छ? करोडौँ कमायो, यति मात्रै भन्नुभएको छ, करोडौँ कमायो मलाई दिएन।
रवि दाई पापी हो।
अहिले पछिल्लो समयमा चितवन चाहिँ सुसाइड गर्ने एउटा हबको रूपमा चाहिँ विकास भएको छ। भिडियो बनाउने बित्तिकै मरिहाल्छु भन्ने पनि कसैको प्लान हुँदैन। त्यस पछाडि टी सर्ट लगाएको थियो, बनायो, त्यस पछाडि मनमा अनेक थरी कुराहरू खेले होइन, तनावहरू भयो, के के कुराहरू सोच्यो, सर्ट लगायो होला, फेरि पानी खान गयो होला, टोइलेट गयो होला, यी पनि अस्वाभाविक कुराहरू भएनन्। एउटा मान्छेले के गर्छ भन्ने कुराको पछि तपाईँ लागेर साध्य छैन। आत्महत्यालाई क्राई फर हेल्प भन्छौँ के, सहयोगको लागि क्रन्दन हो। कोही व्यक्ति मर्न चाहँदैन, मर्न सबैलाई के हुन्छ, डर लाग्छ, बाँच्ने सबैको इच्छा हुन्छ र झुन्डेर अन्तिम सास जाउन्जेलसम्म पनि मलाई कसैले बाँचियोस्, बचाइदिए हुन्थ्यो कि बाँचौँ कि आओ भनेर पनि उसले चाहिँ अन्तिममा गएर पनि बाँच्ने प्रयास चाहिँ के गरिरहेको हुन्छ, तर सम्भव हुँदैन। यो साइकोलोजिकल इस्यु हो होइन, दुरुत्साहन हो कि होइन, केलाई ठ्याक्कै मान्ने केलाई नमान्ने भन्ने लगायतका कुराहरूलाई चाहिँ क्लियर गर्नको लागि यो टिममा, यो अनुसन्धान टिममा साइकोलोजिस्ट जरुरत छ। कति यस्ता आत्महत्या भएका छन् जो चाहिँ नेगेटिभ कमेन्ट गरेको कारणले गर्दा, नेगेटिभ फोटोहरू पोस्ट गरिदिएको कारणले गर्दा। त्यही भएर अहिले हाम्रो समाज चाहिँ नकारात्मक बाटोतिर पो गएको छ कि। हेर्नुहोस् सोसियल मिडियामा कमेन्ट हेर्नुहोस्, एकदमै नेगेटिभ कुराहरू मात्रै आउँछ। तर वास्तवमा अघि पनि मैले भने हाम्रो समाजमा मानसिक समस्या बढ्दो छ, डिप्रेसन बढ्दो छ, महत्त्वाकाङ्क्षा बढ्दो छ, तनाव बढ्दो छ। त्यो कारणले गर्दा पनि कति मान्छेलाई फ्रस्ट्रेट बनाएको छ र फ्रस्ट्रेसनमा गएको मान्छेले नेगेटिभै कमेन्ट गर्छ है।
गोपाल सर नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
दर्शकबिन, यहाँले देखिसक्नु भएको छ स्क्रिनमा गोपाल ढकाल, उहाँ हुनुहुन्छ मनोविद, साइकोलोजिस्ट हुनुहुन्छ र नेपालमा दिन प्रतिदिन मनोरोगीको सङ्ख्या बढ्दै नै गइरहेको छ। आज चाहिँ हामी शालिग्राम पुडासैनी विशेष कुराकानी गर्नको लागि उहाँसँग कुराकानी गर्दैछौँ। सर, अब तपाईँ एउटा साइकोलोजिस्ट पनि हुनुहुन्छ, भिडियो पनि हेर्नुभयो होला, के भन्नुहुन्छ यो प्रकरणलाई?
हजुर हजुर। अहिलेसम्म जति पनि प्रहरी प्रशासन, परिवार होइन को अहिलेसम्मको निष्कर्ष भनौँ न, शालिग्रामजीले गरेको आत्महत्या नै हो। यो कुरामा परिवार पनि कन्भिन्स छ, प्रहरी प्रशासनको अहिलेसम्मको अनुसन्धानले पनि यही देखाउँछ। तर बजारमा चाहिँ विभिन्न किसिमका टिक्का टिप्पणीहरू, हल्लाहरू, अफवाहहरू फैलिएका छन् होइन। हत्या गरियो, अमूर्त व्यक्तिले हत्या गरियो, सरकारले हत्या गर्यो, फलानु नेताले हत्या गर्यो भन्ने लगायतका विभिन्न कुराहरूले चाहिँ बजार तातिरहेको छ। यस्तो अवस्थामा मान्छेले कस्तो अवस्थामा चाहिँ आत्महत्या गर्छ, आत्महत्या गर्नुभन्दा अगाडि कस्ता लक्षणहरू देखाउँछन् होइन, त्यो भिडियोलाई सरसर्ती हेर्दा त्यो कति सहज छ, कतिको स्वाभाविक छ त्यो भिडियो भन्ने लगायतका कुरालाई चाहिँ अलिकति उजागर गरौँ एज अ साइकोलोजिस्ट।
पक्कै पनि।
यो विषय चाहिँ एउटा बर्डन इस्यु र धेरै व्यक्तिले बुझ्नुपर्ने इस्यु भएको कारणले गर्दा चाहिँ हामी तपाईँले भनिहाल्नुभयो यो विषयमा अलिकति कुराकानी गर्छौँ। शालिग्रामजीले आफैले पनि भन्नुभएको छ, म लामो समयदेखि ऋणको कारणले गर्दा, पारिवारिक अरू विभिन्न कारणले गर्दा, कामको कारणले गर्दा, कामको प्रेसरले गर्दा, चाहे त्यो टिममा गरेको प्रेसर होस्, त्यहाँ ती कुराहरू पनि उहाँले उजागर गर्नुभएको छ। आर्थिक सङ्कटको विभिन्न कारणले गर्दा म डिप्रेसनमा गएको थिएँ भनेर भन्नुभएको छ। र डिप्रेसनमा गएको व्यक्तिले उपचार गरेन भने आत्महत्या गर्न सक्ने सम्भावना बढी हुन्छ। र नेपालमा अथवा विश्वमा नै जति पनि मान्छेले आत्महत्या गर्छन् त्यसको 80 देखि 90% चाहिँ आत्महत्या डिप्रेसनको कारणले गर्दा मान्छेले गरिरहेको हुन्छ। र उहाँमा पनि डिप्रेसन थियो भन्ने कुरा चाहिँ उहाँले आफै पनि व्यक्त गरेको, अनि औषधि गर्न पनि गएको होइन, त्यो कार्ड पनि देखाएको, औषधि पनि देखाएको, यावत कारणले गर्दा र आफ्नै उहाँको भनाइलाई हेर्दाखेरि चाहिँ उहाँले आत्म**हत्या गरेको भन्ने कुरामा चाहिँ अहिलेसम्म प्रहरी प्रशासन, अघि पनि मैले भने, परिवार पनि कन्भिन्स छ, त्यही भएर परिवारले पनि सब बुझ्यो, दाह संस्कार गरियो। र उहाँले चाहिँ स्पष्ट रूपमा भिडियोमा मेरो हत्याको कारण चाहिँ यी व्यक्ति भनेर किटान चाहिँ गर्नुभएको छ है। र आत्म**हत्या गर्न लागेको व्यक्तिले चाहिँ सुसाइड नोट लेख्छ, विशेष गरी डिप्रेसनमा गएको व्यक्तिले होइन।
हजुर हजुर, हो।
हामीले देख्छौँ नि, योभन्दा अगाडि पनि यस्ता धेरै काण्डहरू आए, ती काण्डहरूमा सुसाइड नोट लेखेर चाहिँ आत्म**हत्या गरेको भन्ने त हामी पाउँछौँ। र सुसाइड नोटमा के लेख्छ उसले भन्दा यिनै कुराहरू। अहिले उहाँ शालिग्रामजीले त भिडियो बनाउनु भयो, भिडियो बनाउनु र सुसाइड नोट लेख्नु के हो त, उस्तै नै हो है। उहाँले भिडियो बनाउनु भयो होइन, र एडिट गरियो, तर पछि ओरिजिनल भिडियो पनि त आयो नि होइन, र ओरिजिनल भिडियो पनि आइसकेको छ, मैले हेरिसकेको छु है।
त्यो भिडियो एडिटेड भिडियो हो नि त फेरि। हजुरले पुरा हेर्नुभयो नि ओरिजिनल भिडियो?
र त्यो भिडियोमा के छ भन्दाखेरि उहाँले परिवारबाट सुरु गर्नुभएको छ। सुसाइड नोटमा यस्तै कुराहरू आउँछ, परिवारलाई यो गर्नु, उसो गर्नु, यसरी मिलेर बस्नु, मेरो सम्पत्ति,
फेरि ऋण छ भन्नुभएको छ अनि उहाँले करोडौँको प्रपर्टी देखाउनु भएको छ क्या फेरि।
त्यो त उहाँको पुर्खौली सम्पत्ति हो। उहाँले जग्गा छ भन्नुभएको छ है, मेरो चाहिँ फलानु जग्गा छ भन्ने त पुर्खौली सम्पत्ति त हुन्छ, करोडौँको हुनसक्छ।
हो हो हो।
तर अहिले त ऋण पनि त हुन्छ नि, मान्छेको ऋण पनि हुन्छ, धन पनि हुन्छ होइन, ऋण पनि छ, त्यो पनि फेक कुरा होइन होला, त्यो त बुझ्न सकिन्छ होइन। स्यालेरीको कुरा गर्नुभएको छ, त्यो कुरा पनि बुझ्न सकिन्छ होइन। एउटा त्यत्रो च्यालेन्जपूर्ण होइन स्ट्रिङ अपरेसनमा जाने, फुल टाइम काम गर्ने व्यक्तिलाई तलब पनि कम भएकै हुनुपर्छ। र उहाँले त्योभन्दा अगाडि राम्रै कमाउनुहुन्थ्यो होला, छोडेर आउनुभयो, त्यसले आर्थिक सङ्कट दियो। उहाँले भन्नुभएको छ केटी अस्ट्रेलिया जाने उहाँमा एउटा इच्छा थियो, होइन, एकजना केटी भेट्नु भएको थियो, त्योसँगको पनि सम्बन्ध राम्रो भएन। मान्छे डिप्रेसनमा किन जान्छ भन्दा आर्थिक सङ्कटको कारणले, असफलता हुँदाखेरि, अपेक्षा पुरा नहुँदाखेरि, महत्त्वाकाङ्क्षा हुँदाखेरि। शालिग्रामजीमा महत्त्वाकाङ्क्षा पनि थियो देखिन्छ है, उहाँले त्यहाँ छोड्नुभयो, त्यस पछाडि माउन्टेन टेलिभिजनमा काम गर्दा होला भन्ने आफै पनि भन्नुभएको छ, त्यस पछाडि माउन्टेन टेलिभिजनमा जानुभयो भने जस्तो कार्यक्रम उहाँको भएन, निराश बनायो त्यसले, त्यो पनि हो।
हजुर, अस्ट्रेलियामा केही होला कि?
र अर्को कुरो के पनि हो भन्दाखेरि नि, शालिग्रामजी आफैमा जर्नलिस्ट हुनुहुन्न थियो, उहाँ चाहिँ एउटा सेक्युरिटी कम्पनी चलाउने मान्छे हुनुहुन्थ्यो। र यो तपाईँहरूलाई पनि थाहा होला कि उहाँले 3टा भिडियो बनाउनु भएको थियो सेक्युरिटी कम्पनीमा काम गर्दाखेरि। त्यो भिडियो ल्याएर रवि लामिछानेको टिमलाई दिनुभयो, त्यो बज्यो, हिट भयो, अनि उहाँलाई चाहिँ के गरियो, प्रेसर गरिएको हो। नभए जर्नलिस्ट होइन, होइन, नभए उहाँलाई चाहिँ किन त्यसरी प्रेसर गरेरै ल्याएको, यसमा दुई मतै छैन, जर्नलिस्ट होइन, होइन।
उहाँ जर्नलिस्ट होइन अगाडि।
त्यहाँ गलत के काम भयो भन्दाखेरि त्यो टिमले अनप्रोफेसनल व्यक्ति जो चाहिँ जर्नलिस्ट होइन त्यस्तो व्यक्तिलाई ल्याउनु नै आफैमा चाहिँ के हो त, यो सङ्कट निम्त्याउनुको एउटा प्रमुख कारण पनि थियो है, घातक हो त्यो।
हो, घातक।
र उहाँले जति पनि रिपोर्टिङ गर्नुभयो त्यो रिपोर्टिङमा पनि शङ्का गर्ने ठाउँ के हुन्छ त, एउटा अनप्रोफेसनल व्यक्ति जो प्रोफेसनल छैन, विषयवस्तुको बारेमा ज्ञान छैन, त्यस्तो व्यक्ति त जहाँ पनि हाम फाल्न तयार हुन्छ कि। त्यही भएर उहाँलाई साहसिक पत्रकार पनि नाम दियो है। त्यही भएर त्यहीँबाट समस्या सुरु भयो। त्यो गर्नु आफैमा राम्रो होइन। र ठुलो पाठ चाहिँ हामीले यहाँबाट के सिक्नुपर्छ, आम जर्नलिस्टहरूले, टेलिभिजन कार्यक्रम चलाउने व्यक्तिहरूले भन्दा पित पत्रकारिता गर्नु भएन, बिउजेको व्यक्ति आउनु पर्यो होइन। त्यस पछाडि अब त्यो नजानेको कारणले गर्दा पनि त्यसले टर्चर कति कुरामा असर गर्यो, प्रभाव पार्यो, किनभने त्यो विषयवस्तुको ज्ञान नभइसकेपछि त्यसले थप तनाव पनि दिन्छ।
हो, उहाँले भन्नुभएको छ। हजुर,
स्वयं शालिग्रामजीलाई त्यो कामले पनि तनाव दियो, रातभरि खट्नुपर्ने भयो, त्यही नै तनाव भयो, एकदमै रमाउनु भएन।
त्यही तनाव भयो। जब मान्छे काममा रमाउँदैन भने त अफकोर्स गाह्रो हुन्छ।
र लामो समयदेखि खटपट थियो उहाँलाई, त्यो आउनु नै उहाँ इच्छाले आएको होइन, तलब पनि राम्रो भएन, उहाँ सन्तुष्ट पनि हुनुहुन्न थियो। त्यहाँका कर्मचारीहरू, स्टाफहरूले, प्रोड्युसरहरूले सबै कुराहरू खोल्नु भएको छ, उहाँप्रति गरेको व्यवहारबाट पनि उहाँ सन्तुष्ट हुनुहुन्थेन, तलबबाट पनि सन्तुष्ट हुनुहुन्न थियो। यी यावत कारणले गर्दा उहाँ लामो समयदेखि डिप्रेसनमा जानुभएको थियो। डिप्रेसनमा गइसकेपछि अघि पनि मैले भने, मान्छेले उपचार गरेन भने आत्म**हत्या गर्ने सम्भावना चाहिँ के छ, बढ्दो छ। र पत्रकारिता पेसा आफैमा के हो, तनावपूर्ण पेसा हो सबैको लागि। तर अनप्रोफेसनल व्यक्ति जो चाहिँ प्रोफेसनल छैन, ज्ञान छैन, त्यस्तो व्यक्तिलाई त तनाव बढ्ने नै भयो। र अर्को कुरा महत्त्वाकाङ्क्षा लिएर पनि आएको हुनुपर्छ शालिग्रामजी है, त्यो महत्त्वाकाङ्क्षाले पनि के गर्यो, उहाँलाई असर गर्यो। अर्को कुरो निराशामा जाने, डिप्रेसनमा जाने अर्को कारण चाहिँ के हो भन्दा लभ एफेयर अनि ट्राजेडी, उहाँमा त्यो कुरा परेको पनि के छ त स्पष्ट देखिन्छ। यी यावत कारणले गर्दा चाहिँ उहाँ डिप्रेसनमा जानुभयो। डिप्रेसन कमन समस्या हो अहिलेको परिप्रेक्ष्यमा, विश्व परिप्रेक्ष्यमा होइन। र एजको कुरा गर्ने हो भने 15 देखि 29 वर्षसम्मका व्यक्तिहरू एकदमै यो डिप्रेसनबाट एकदमै प्रभावित छन्। र विश्वमा नै यो उमेरका 15 देखि 29 वर्ष उमेर समूहका विश्वमा जति पनि मान्छेको युवाहरूको मृत्यु हुन्छ त्यसको दोस्रो कारण चाहिँ के हो त? आत्म**हत्या हो। त्यही भएर उहाँ पनि त्यही उमेरमा हुनुहुन्छ, एउटा करियर बनाऊँ भन्नेमा हुनुहुन्थ्यो। विभिन्न कारणले गर्दा चाहिँ उहाँमा सफल भएन भने जस्तो भएन, डिप्रेसनमा जानुभयो, उपचार भएन। सबैभन्दा ठुलो कुरो चाहिँ उपचार भएन। उपचार भएको भए उहाँले यस्तो अप्रिय निर्णय चाहिँ लिनुहुने थिएन है। र अर्को नाम तोक्नुभयो, अघि म जान्दै थिएँ सुसाइड नोटमा, सुसाइड नोट बनाउँछ, भिडियो बनाउँछ, छोडेर जान्छ र उहाँले विशुद्ध पारिवारिक कुरा गर्नुभएको छ।
हजुर हजुर।
मेरो बच्चा भएन भन्नेदेखि लिएर यसरी मिलेर बस्नु, अर्को बिहा गर्नु, होइन, यति सम्पत्ति छ भन्ने लगायतका कुराहरू व्यक्तिले स्वाभाविक रूपमा आत्म**हत्या गर्न लागेको व्यक्तिले चाहिँ के गर्छ, गरेर जान्छ। स्वाभाविक रूपमा उहाँले त्यो कुराहरू गर्नुभयो। र यदि फसाउन नै खोजिएको भए उहाँले यस्ता कुराहरू गर्नुहुन्न थियो। के आउँथ्यो विशेष गरी त्यही टिमसँग जोडिएका कुराहरू आउँथे बढी, रवि लामिछानेसँग जोडिएका कुराहरू बढी आउँथे, फलानु कार्यक्रममा फलानु मान्छेलाई यसरी फसाइएको थियो भन्ने कुराहरू पनि आउँथ्यो होला, यसरी फलानु फलानु चाहिँ अनियमितता गरिएको थियो भन्ने कुराहरू आउँथ्यो होला। ती कुरा त उहाँले गर्नु भएन। मात्र अन्तिममा चाहिँ नाम तोक्नु भएको छ तिनजनाको। र त्यो तोक्दा पनि के भन्छु भन्दा अहिले अर्को चाहिँ के आइरहेको छ भने उहाँले आत्म**हत्या गर्न प्रोत्साहित गरियो, दुरुत्साहन गरियो भन्ने कुरा चाहिँ आएर चाहिँ वास्तवमा उहाँहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेको यो स्वाभाविक कुरा पनि हो। तर यत्तिकै आधारमा उहाँहरूले दुरुत्साहन गरेको भन्ने चाहिँ देखिँदैन है एज अ साइकोलोजिस्ट। किन देखिँदैन भन्दाखेरि नि त्यही तिनटै केसलाई हेरौँ, कोहीसँग लभ पर्यो, बिछोड भयो, त्यसलाई दुरुत्साहन भन्ने, प्रत्यक्ष रूपमा त्यसलाई दुरुत्साहन भनेर भन्न मिल्दैन। लभ अफेयर ट्रेजेडी त पर्छ होइन, त्यसले पीडा दिन्छ, मान्छे डिप्रेसनमा जाला, त्यही कारणले गर्दा कसैले सुसाइड गर्छ भने त्यसलाई दुरुत्साहन गरेको भनेर भन्न मिल्दैन एक नम्बरमा।
पर्छ, हजुर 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 हजुर।
दोस्रो नम्बरमा अर्को त्यो रिपोर्टर साथी, उहाँसँगै काम गर्ने साथीले प्याटपुट पिट्थ्यो, दुर्व्यवहार गर्थ्यो भन्ने हिसाबले पनि त्यति साह्रो दुरुत्साहन नै गरेको, म नै प्रेरित गरेको भनेर भन्न मिल्दैन।
पिट्थ्यो पनि हो
श्रम शोषण भएको होला, त्यहाँ आर्थिक शोषण भएको होला, सुविधा नदिएको होला र यस्ता कुराहरू चाहिँ मिडियामा प्रशस्त रूपमा छन्।
छ,
ठुलै मिडियामा पनि यसरी कर्मचारीलाई शोषण गरेको, रिपोर्टरलाई गरेको शोषण प्रशस्त छ र उहाँलाई पनि शोषण भएन भनेर म भन्दिनँ।
शोषण भएकै छ नेपालमा।
तलब कम हो पक्कै पनि, किन नेपाल सरकारले तोकेको भन्दा पनि के छ, कम छ होइन। अनि त्यो त एकदमै रिस्क काम, रात दिन उहाँलाई चाहिँ घुमाइन्थ्यो हिँडाइन्थ्यो, उहाँलाई प्रशस्त रूपमा तलब पाएको भन्ने कुरा पनि हामी मान्न तयार छैनौँ होइन। त्यो एउटा श्रम शोषण पनि भयो। अर्को केटी लगाएर चाहिँ मलाई यसरी बदनाम गर्न खोजिएको भन्ने कुरा पनि उहाँलाई त्यस्तो लाग्यो होला, लाग्न सक्छ। र अर्को कुरा टिम छोडेर गइसकेपछि नेपालकै परिप्रेक्ष्यमा के गरिन्छ, अब यसले चाहिँ गर्ने भयो भनेर त्यहाँ टचर दिने काम पनि पक्कै पनि हुन्छ। त्यो पनि भएन होला भनेर म भन्दिनँ, हुनसक्छ होइन। तैँले छोडेर गइस् होइन, धेरै काम त त्यहाँ शालिग्रामजीले गर्नुहुँदो रहेछ नि त त्यो टिममा। अब उहाँले छोडेर गइसकेपछि पक्कै त्यो टिमलाई पनि के भयो, असर गर्यो, प्रभाव पर्यो। उहाँले अर्को ठाउँमा जाँदा त्यहाँ पनि बाधा विरोधहरू गर्ने मान्छेहरू देखा परे होलान् प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यो कारणले गर्दा पनि उहाँमा के हुनसक्छ, तनाव अझ बढेको हुनसक्छ। डिप्रेसनमा गएको मान्छे अझ तनावमा गइसकिसकेपछि अझ समस्याहरू आउन सक्छ। अब भिडियोको लागि लिएर विभिन्न किसिमका अफवाहहरू फैलिएको छ कि
अब रवि लामिछानेको केसमा भनौँ न, उहाँले रवि लामिछानेको त नाम त्यो चाहिँ के हो त?
रवि लामिछानेकोमा चाहिँ स्पष्ट रवि लामिछानेले मलाई यसै गर्यो भनेर भन्नुभएको छैन। के भन्नुभएको छ, करोडौँ कमायो, यति मात्रै भन्नुभएको छ, करोडौँ कमायो मलाई दिएन भन्नुभएको छ।
रवि दाई पापी हो।
त्यो स्पष्ट आरोप त्यहाँ केही पनि छैन। यो कारणले गर्दा म मरेँ भनेर भनेको छैन एक नम्बरमा। दोस्रो नम्बरमा अर्को रवि लामिछानेले मलाई काम गराउँथ्यो भन्नुभएको छ। पक्कै पनि अब कामै त्यही हो, स्वाभाविक हो। त्यो पनि त्यस्तो उहाँलाई दुरुत्साहनै गरेको, मर्न प्रेरित गरेको त्यस्तो प्रमाण उहाँले भनेको केही पनि छैन। त्यही भएर यही के उहाँले भनेकै आधारमा उहाँहरूमा त्यस्तो केस लाग्ने, दुरुत्साहनको केस लाग्ने, मर्न बाध्य गरेको भन्ने कुरा पनि देखिँदैन। र कोही अमूर्त, कोही व्यक्ति, अज्ञात व्यक्तिले शालिग्रामलाई मारेको भन्ने पनि, हत्या गरेको भन्ने पनि देखिँदैन।
त्यसो भए त्यो भिडियो खिचिरहँदाखेरि पहिला सिरानी हुँदैन, पछि सिरानी हुन्छ, अर्को साउन्ड पनि आउँछ, यतापट्टि मान्छेको उयो पनि देखिन्छ, त्यो चाहिँ के हो नि सर?
हो, एकदमै हो, एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो। सुसाइड गर्न नोट लेखेको मान्छेले एकैचोटि सबै कुरा लेख्छ भन्ने पनि होइन, 4-5वटा सुसाइड नोट लेख्छ।
मैले पनि सोचेको थिएँ त्यो चाहिँ भन्ने पनि हुँदैन।
सुसाइड नोट लेख्ने बित्तिकै मरिहाल्छ भन्ने पनि छैन। एउटा व्यक्ति आज सुसाइड नोट लेख्यो भने एक महिना पछाडि मर्न सक्छ, एक हप्ता पछाडि मर्न सक्छ।
तर त्यो त त्यही होटलमा बनाइएको छ नि त।
हो, उहाँ प्लान गरेर जानुभएको थियो होला त्यहीँ मर्छु भनेर। किन अनि अरू राजनीति पनि जोडिए, किन उहाँ चाहिँ तपाईँको चितवनमै जानुभयो भनेर त्यसका पनि कारण हुन सक्छन्। अहिले पछिल्लो समयमा चितवन चाहिँ सुसाइड गर्ने एउटा हबको रूपमा चाहिँ विकास भएको छ। अस्ति मात्र एकजना महिलाले नदी के अरे पुलबाट हाम फालेर मरेको, त्यहाँ चाहिँ धेरै मेडिकल पढ्ने स्टुडेन्टले पनि आत्महत्या गरेको, त्यहाँ चाहिँ एउटा बढ्दै गएको छ। काठमाडौँका मान्छेको लागि पनि त्यहाँ सजिलो होला, अरूको लागि पनि सजिलो होला। अनि अर्को मान्छेको साइकोलोजी पनि के हुन्छ भन्दा तपाईँहरूले कति बुझ्नु भएको छ, एउटा यस्तो देश छ आत्महत्या गर्नैको लागि भनेर मान्छेहरू अरू देशका मान्छेहरू पनि त्यो देशमा जान्छन्।
ए कुन देश सर? मलाई थाहै थिएन।
ठ्याक्कै मैले त्यो बिर्सेँ। त्यही भएर यस्तो मान्छेले अहिले आत्महत्या गर्ने देश हबको रूपमा पनि अहिले मैले देखेको छु चितवनलाई।
तर संसारमा सबैभन्दा बढी आत्महत्या गर्ने देश चाहिँ भारत भनेर मैले एक ताका पढेको थिएँ।
होइन होइन, नेपाल पनि 10 नम्बरमा भित्रमा पर्छ।
10 पर्छ। हजुर।
नेपालमा पनि आत्महत्या गर्ने दर एकदमै बढ्दो छ। अब यस्ता केही केसहरूले मात्रै ओहो आत्महत्या बढेको कि भन्ने तपाईँलाई लाग्न सक्छ, तर सरदर नेपालमा 12 देखि 15 जना मान्छेले चाहिँ के गर्छन्, प्रत्येक दिन आत्महत्या गरिरहेका हुन्छन्।
हजुर।
यो चाहिँ प्रहरीमा आएको तथ्याङ्क हो।
ओहो वा। हजुर।
यति लुकेर आएका, बाहिर नआएका त्यस्ता केसहरू त धेरै गुणा के छन् त बढी छन्। त्यही भएर आत्महत्या नेपालको परिप्रेक्ष्यमा पनि एउटा ठुलो समस्या, चुनौतीको रूपमा देखा परेको छ।
ओके, हामी त्यही भिडियोतिरै गयौँ।
हामी भिडियोमा जाँदै थियौँ, हात कसरी जोड्यो भन्ने कुरा गर्नुभयो।
हजुर हजुर। हो।
मेरै मोबाइलमा तपाईँले हेर्नुहोस्, भिडियो अन गरिसकेपछि के चल्छ, त्यो पनि कुराहरू भएन होइन।
यहाँ राखेपछि त्यो हजुर हजुर।
हात जोड्न सक्छ, उसले पज गर्न सक्छ, पज गरेर एकचोटि फेरि खिच्यो, त्यसपछि पानी खान गयो होला, टोइलेट गयो होला, अनि फेरि आयो, के गर्यो, सिरानी मिलायो, अनि खिच्यो, फेरि बोल्यो।
हो। सिरानी लगायो।
हात त्यतिखेर भिडियो बनाउनु, म भिडियो बनाउने बित्तिकै मरिहाल्छु भन्ने पनि कसैको प्लान हुँदैन। त्यस पछाडि टी सर्ट लगाएको थियो, बनायो, त्यस पछाडि मनमा अनेक थरी कुराहरू खेले होइन, तनावहरू भयो, के के कुराहरू सोच्यो, सर्ट लगायो होला, फेरि पानी खान गयो होला, टोइलेट गयो होला, यी पनि अस्वाभाविक कुराहरू भएनन्। एउटा मान्छेले के गर्छ भन्ने कुराको पछि तपाईँ लागेर साध्य छैन, किनभने मान्छेको साइकोलोजी फरक हुन्छ, फरक हुन्छ, के गर्छ भने उसले चाहिँ एकदमै त्यही भएर यसै हुनुपर्छ भनेर त्यतातिर डिबेट लाग्नु एकदमै सही कुरा होइन।
पक्कै पनि मान्छे हरेक व्यक्ति अनुसार डिफ्रेन्ट साइकोलोजी हुन्छ। तपाईँ साइकोलोजिस्टै हुनुहुन्छ।
टेक्नोलोजी नबुझेका मान्छेहरूले कतिपय अवस्थामा त्यस्ता कुरा, हातका कुराहरू आए, त्यो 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 हात होइन है, तपाईँले हजारचोटि त्यसलाई जुम गरेर हेर्नुहोस्, त्यो चाहिँ ऊ आएको स्याडो आएको है, त्यो बाहिर त्यो पछाडिको जुन छ नि भित्ता, त्यो भित्ता ठ्याक्कै देखिन्छ, त्यसमा कुनै दुई मतै भएन, त्यो हात पनि होइन।
हातको कुरा त्यो पछाडि देखेको चाहिँ के हो? त्यो स्याडो हो? त्यो निलो कपडा लगाएको जस्तो देखेको। हजुर हजुर, मलाई पनि त्यस्तै छ।
त्यस पछाडि सिरानी मिलाउनु पनि अस्वाभाविक होइन, त्यसपछि हात जोड्नु पनि अस्वाभाविक होइन, आँखा देखियो भन्ने कुरा पनि के हो त, त्यो वास्तवमा बनावटी कुरा हो।
त्यो बनाएको
अहिले संसारमा धेरै कुराहरू बनाउन सक्छन् र यो केसलाई राजनीतिकरण गरियो भने वास्तवमा यसले चाहिँ हामीलाई नै के गर्छ, सही बाटोमा चाहिँ लाँदैन।
हो। एकदमै असर पुर्याउँछ।
किनभने हिजो तपाईँको पश्चिममा जुन काण्ड भयो निर्मलाको, त्यो यस्तै काण्डले गर्दा त्यसको चाहिँ अहिलेसम्म निराकरण हुन नसकेको।
हजुर हजुर। भनेपछि अब त्यो भिडियो फुटेज छ नि, त्यो फुटेज प्रहरीले पहिला चाहिँ रवि लामिछानेलाई कुनै पनि हामीले पाएको छैन भनेर चाहिँ किन भन्यो त फेरि?
कतिपय अवस्थामा प्रहरीले लुकाउँछ, कति कुराहरू बाहिर ल्याउँदैन, किनभने सरकारी कुरा, प्रशासनका कुराहरू सिस्टममा जानुपर्छ। त्यहाँ चेन्ज अफ कमान्ड भन्छ के, Chain of command भन्छ।
Chain of command.
तपाईँले चाहेर कोही एउटा त्यो एउटा प्रहरीले चाहेर आउने कुरा पनि होइन, त्यही भएर सिस्टममा जान्छ। राज्य भन्ने कुरा सिस्टममा चल्ने हो होइन, अरूले चाहे जस्तो भावनामा आएर गर्ने कुरा पनि होइन। त्यही भएर जति पनि कुराहरू राजनीतिक मुद्दाहरू आएका छन् ती कुरा पनि सही होइनन्। वास्तविकता हामीले एउटै मात्र वास्तविकता के बुझ्यौँ भन्दा उहाँले आत्महत्या गरेको 99% म भन्छु
99% शालिग्राम पुडासैनीले आफै आत्महत्या गर्नुभएको होइन?
आत्महत्या गरे हो, त्यसमा दुर्सान गरेको त्यस्तो स्पष्ट प्रत्यक्ष पनि केही पनि छैन।
छैन।
तर गल्तीको कुरा मैले गरेँ अघि नै कि उहाँलाई त्यसरी जबरजस्ती पत्रकारितामा ल्याउनु गल्ती हो एक नम्बरमा।
हजुर। नै गल्ती भयो।
दोस्रो नम्बरमा अरू विभिन्न फ्याक्टरहरू हुन्छन्, पारिवारिक फ्याक्टर, बच्चा नभएको फ्याक्टरले गर्दा पनि उहाँमा लामो समयदेखि निराशा थियो होला, प्रेम सम्बन्ध थियो, त्यसले पनि पछिल्लो समयमा असर गर्यो।
हो। प्रेम सम्बन्धको कारणले गर्दा मल्टिपल रिलेसनसिपले
अर्को ठाउँमा जानुभयो, त्यहाँ पनि भने जस्तो काम भएन होला होइन।
मिलेन। हजुर।
अर्को कुरा महत्त्वाकाङ्क्षा थियो, मसँग मैले यत्रो मरिमरि काम गर्ने चाहिँ रवि लामिछानेलाई चाहिँ जनताहरूले चाहिँ कमाउने अथवा भगवान बनाइदिने, म चाहिँ के कम भन्ने उहाँमा पनि के थियो, एउटा महत्त्वाकाङ्क्षा थियो, त्यो पनि स्वाभाविक कुरा हो, त्यो भने जस्तो भएन।
कमाउने, हाइलाइट गर्ने दम्ब थियो होला।
यी यावत कुराले चाहिँ मान्छेलाई के गर्यो, उहाँलाई निराश बनायो।
अर्को
यसको परिणाम चाहिँ उहाँले सुसाइड गर्नुभयो।
कुरा सर, अब प्रहरी प्रशासनसँग नै पुडासैनीज्यूको मोबाइल भइसकेपछि त अनुसन्धानको लागि त हामीले सर र मनोविज्ञान हेर्ने हो भने पनि टेलिकममा कल हिस्ट्री सबै भइहाल्छ, स्पष्ट हुँदैन र किन यति धेरै हङ्गामा?
ओहो, सबै हुन्छ, स्पष्ट स्पष्ट हुन्छ। प्रहरी, हाम्रो नेपालको प्रशासन, प्रहरी प्रशासन त्यति कमजोर छैन। त्यहाँ होटलमा यदि गरेको भने होटलमा को आयो भन्ने कुरा स्पष्ट रूपमा देखिन्थ्यो, थाहा हुन्थ्यो। ढोका फुटाएर भित्र पसेको छ, भाग्ने ठाउँ छैन होइन। मान्छे त अभाव उडेर आयो भन्छन्, कोही भेन्टिलेटरबाट भाग्यो भन्छन्, त्यति सजिलो कुरा केही पनि छैन। र कसै मान्छेलाई त सुसाइड नोट बना अनि त मर्दैछस् यस पछाडि भनेर भन्दाखेरि त्यसरी कसैले पनि भन्दैन।
मर्ने बेलाको मान्छे सर हेर्दाखेरि त्यति धेरै बोल्दैन, मर्छु त मर्छु मार्दै भन्छ नि।
मर्छु, मलाई मार्नै आँटिरहेको छ किन बोल्ने भन्छ नि, किन आरोप लगाउँछ भन्दै भन्दैन नि होइन, आरोप पनि लगाउँदैन निर्दोष व्यक्तिलाई।
मैले पनि यही सोचेको थिएँ। हजुर। तर कानुनी हिसाबले चाहिँ नाम लिइसकेपछि चाहिँ सोधपुछ गर्ने कानुन छ।
स्वाभाविक हो, एकदमै स्वाभाविक हो। यो कुरा चाहिँ प्रशासनलाई हामीले के गर्नुपर्छ, अनुसन्धान गर्न दिनुपर्छ। र अनुसन्धान गर्न नदिनु नै के हो त, यसरी जुलुस निकाल्नु, ऊ गर्नु, बाधा विरोध गर्नु नै वास्तवमा त्यो चाहिँ अस्वाभाविक कुरा हो। यस्ता कुराहरूले हामीलाई प्रश्रय पायो भने हाम्रो भोलि समाज गलत बाटोतिर,
यसमा चाहिँ फेरि राज्यप्रति जनतालाई विश्वास नभएको हो नि त।
अब भोलि राज्य विखण्डित हुन्छ, यहाँ राज्य कमजोर हुन्छ, अनि राज्य कमजोर भएर हामी सक्षम हुन्छौँ। भोलि त यहाँ भोलि यस्ता काण्डहरू त कति घट्छन् घट्छन्। यदि राज्यलाई हामीले कमजोर बनायौँ भने, राज्यप्रति चाहिँ हामी विष बेमन गऱ्यौँ भने उत्तरदायी हुनु पर्यो नि त।
राज्य पनि त जनताप्रति उत्तरदायी हुनु पर्यो नि त। रवि लामिछानेले गरिदिने काम आज राज्यले गरिदिएको थियो भने यो अवस्था सिर्जना हुन्थ्यो त सर?
हो, ओहो हो, एकदमै होइन। राज्यले त आफ्नो ठाउँमा गरिरहेछ नि बाबा, राज्यले गरिरहेछ।
गरेको भए आज यस्तो अवस्था आउने थिएन नि सर।
ओहो, अब राज्यले आफ्नो, अघि पनि मैले भने आफ्नो सिस्टम होला।
रवि लामिछानेले राज्यले गर्ने काम गरिदिनु भएको छ एउटा सोझो जनताको लागि के सरकारले सही चाहिँ
अब तपाईँले त्यसो भन्नुभयो, त्यहाँ चाहिँ तपाईँको के अरे बुढा सैनीले फेरि अर्को कुरा गर्नुभएको छ।
हजुर।
अब कसलाई विश्वास गर्ने त? त्यो भित्री एउटा चाहिँ मिडियाको इन्टेन्सन के हुन्छ, पोलिसी के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। एउटा इन्डियाको के गुरु के बाबु भन्ने 200-300 महिलालाई बलात्कार गरेर मारेको छ
हजुर हजुर,
होइन। भित्री रूप के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन।
थाहा हुँदैन। हो, दुईवटा पक्कै पनि,
हात्तीको दुईवटा दाँत हुन्छन् नि भने जस्तै भित्री स्ट्राटेजी के हो भन्ने कुरा पनि थाहा हुँदैन। यो राम्रो गर्नुभएको छ, ठिक छ, कति जति गर्नुभयो राम्रो गर्नुभयो, जति राम्रो गर्न सक्नु भएन त्यहाँ गलत गर्नुभयो, यी छोडिदिनु ती कुराहरू।
पक्कै पनि।
तर राज्यलाई लिएर अघि मैले सुरुमै भने, एउटा व्यक्ति जो पत्रकारिता नै गरेको नजानेको मान्छेलाई ल्याएर गरेको पत्रकारिता कति सही हो त?
अब यहाँबाट सिक्नु पर्यो पछिल्लो समय च्याउ उम्रे जस्ता पत्रकारहरू
यहीँबाट पाठ सिक्नु पर्यो। तपाईँले एउटा ड्रोनलाई हिडन क्यामेरा बोकाएर पठाउनुहोस्, त्यसले सही पत्रकारिता गर्छ?
पक्कै पनि गर्दैन।
शालिग्राम त्यही त मान्छे हो नि त। अनि तपाईँ अघि भन्दै हुन्थ्यो चाहिँ ऋषि के अरे हाम्रो रवि लामिछानेले राज्यले गरेको काम नगरेको काम गर्नु यत्रो राम्रो पत्रकारिता गर्नुभयो, यहाँ पनि त डिबेट गर्ने ठाउँ प्रशस्त छ नि त, त्यो पत्रकारिता कति सही थियो त भन्ने कुरामा प्रश्न उठाउन नपाइने अब उहाँले भनेको आधारमा यावत कुराहरू छन्, यतातिर नजाउँ।
हजुर,
मात्र यति कुरा एज म साइकोलोजिस्टको नाताले म तपाईँहरूको मिडिया अगाडि किन पनि आएको इच्छा राखेर भन्दा के भन्दा समाजले केही कुराहरू बुझ्न सकिरहेको छैन, ह्युमन साइकोलोजीलाई बुझ्न सकिरहेको छैन, आत्महत्या गर्नुभन्दा अगाडि व्यक्तिले के गर्छ भन्ने कुरालाई चाहिँ सहज रूपमा मान्छेले बुझ्न सकिरहेको छैन होइन, आत्महत्याका कारण के के हुन्छन् भन्ने कुरा बुझ्न सकिरहेको छैन, दुरुत्साहन भनेको के हो भन्ने कुरा पनि मान्छेले बुझ्न सकिरहेको छैन।
पक्कै पनि,
यी यावत कुरामा चाहिँ हामी के हुनुपर्छ, हामी सबैलाई ज्ञान हुनुपर्छ भन्ने कुरा चाहिँ उजागर गर्नको लागि मात्रै म यहाँ उपस्थित भएको, कसैको पक्ष विपक्ष होइन है।
पक्कै पनि। पछि पछि हामी पक्कै क्लियर।
म शालिग्रामजीलाई त्यो घटना घटिसकेपछि मात्रै उहाँको अनुहार देखेको, उहाँलाई मैले कहिले पनि चिनिनँ, किनभने उहाँ पत्रकार, म पनि पत्रकारिता गर्छु होइन, उहाँ पत्रकार नभएको कारणले गर्दा पनि तपाईँ मिडियाको साथीले उहाँलाई त्यति राम्रो चिन्नु भएन होला।
मैले पनि हो, वास्तवमा पत्रकार भएर पनि त्यही हो। हजुर हजुर हजुर।
अर्को कुरा रवि लामिछानेसँग पनि मेरो केही पनि त्यस्तो छैन, न प्रोफेसन मिल्छ मेरो, के पनि मिल्दैन। त्यही भएर मैले कसैसँग म प्रोफेसनल भएर बोलिरहेको छु, व्यक्ति भएर बोलेको भए झुकाव कसैसँग हुन्थ्यो होला। त्यही भएर एज अ प्रोफेसनल दुईवटा कुरा मैले के भने भन्दा आत्महत्या हो, विभिन्न कारणले उहाँले आत्महत्या गर्नुभयो, त्यसको पछाडि केही हदसम्म टर्चर पनि भयो होला होइन। अनि के हुन्छ भन्दाखेरि अघि मैले भने जस्तै बुढासैनीजीले आत्महत्या गर्नुभन्दा अगाडि रक्सी पो खानु भएको थियो कि ड्रग्स पो खानु भएको थियो कि, कहिलेकाहीँ डिप्रेसनमा गएको मान्छेले रक्सी खान्छ, ड्रग्स खान्छ, त्यो पीडालाई बोल्न, अनि ड्रग्स खाएपछि रक्सी खाएपछि मान्छे उत्तेजनामा आउँछ अनि आत्महत्या गर्छ। अनि त्यतिखेर रिस आवेगमा आएर उसले कहिलेकाहीँ मर्ता क्या नकर्ता भने जस्तै
फेरि त्यहाँ खुट्टा टेक्छ भन्ने कुरा पनि त छ नि त।
त्यो हुन्छ है। त्यस्ता केसहरू चाहिँ धेरै छन्, आत्महत्याका केसमा धेरै केसहरू देखिएको छ। त्यो त्यस्ता केसहरू जुन चाहिँ खुट्टा टेकेको पनि छ, त्यो अन्तिममा टेकेको हो। जब सास जान आँट्यो, सास जानुभन्दा अगाडि त मान्छे भ्याटा भ्याटा गर्यो नि त। र के कुरा पनि तपाईँले बुझ्नुहोस् भन्दाखेरि आत्महत्या गरेको मान्छे अन्तिम सास जाउन्जेलसम्म पनि उसलाई बाँच्ने आशा चाहिँ के हुन्छ, रहिरहेको छ। तपाईँलाई सुन्दा अचम्म लाग्यो होला, मर्ने चाहना भनेर ऊ झुन्डिराखेको छ, तर पनि बाँच्दा अझै पनि बाँच्दा त के हुन्थ्यो कि क्या हो, बाँचौँ कि क्या हो भन्ने अन्तिमसम्म पनि उसलाई चाहिँ के हुन्छ, चाहना भइरहेको हुन्छ। र त्यही भएर हामी के भन्छौँ भन्दा आत्महत्यालाई क्राई फर हेल्प भन्छौँ के, सहयोगको लागि क्रन्दन हो। कोही व्यक्ति मर्न चाहँदैन, मर्न सबैलाई के हुन्छ, डर लाग्छ, बाँच्ने सबैको इच्छा हुन्छ र झुन्डेर अन्तिम सास जाउन्जेलसम्म पनि मलाई कसैले बाँचियोस्, बचाइदिए हुन्थ्यो कि बाँचौँ कि आओ भनेर पनि उसले चाहिँ अन्तिममा गएर पनि बाँच्ने प्रयास चाहिँ के गरिरहेको हुन्छ, तर सम्भव हुँदैन। र अन्तिममा गएर उहाँ खुट्टा टेक्नुभयो होला, छटपटाउनु भयो होला, अन्तिममा गएर उहाँ टेक्नुभयो है, खुट्टा टेक्नुभयो। यस्ता केसहरू पनि प्रशस्त छन् होइन, प्रहरीमा यस्ता केसहरू पनि आउँछन्, शङ्का गर्ने ठाउँ देखिन्छ। तर चाहिँ के हुन्छ, पोस्टमार्टम रिपोर्टले त देखाइहाल्छ नि होइन, झुन्डिएको हो कि मारेको हो कि भन्ने कुरा, त्यो पनि ठुलो इस्युको कुरा भएन होइन।
पक्कै त्यो त देखाउँछ।
यसरी पनि हामीले त्यसलाई रिपोर्ट आइसकेको छ, परिवार कन्भिन्स भइसकेको छ।
फेरि श्रीमतीले मुद्दा हाल्नु भएको छ नि त।
र श्रीमतीले चाहिँ किन लगाउनु भयो भन्दा शालिग्रामजीले यी तिनजना नै हो भनेको कारणले गर्दा उहाँ विरुद्ध चाहिँ उहाँले के गर्नुभयो, किटानी जाहेर गर्नुभयो। अब यहाँ चाहिँ एकदमै ठुलो इस्यु चाहिँ यही भनेको आधारमा ती तिनजनालाई कारवाही गर्ने कि नगर्ने, यो प्रत्यक्ष रूपमा चाहिँ दुरुत्साहन हो कि होइन, प्रेरित गरे हो कि होइन, यतिको आधारमा उहाँलाई कति वर्षसम्म कैद सजाय दिने अथवा सफाइ दिने भन्ने लगायतका कुराहरूमा चाहिँ डिबेट हुन सक्छ। किन यो साइकोलोजिकल इस्यु हो होइन, दुरुत्साहन हो कि होइन, केलाई ठ्याक्कै मान्ने केलाई नमान्ने भन्ने लगायतका कुराहरूलाई चाहिँ क्लियर गर्नको लागि यो टिममा, यो अनुसन्धान टिममा साइकोलोजिस्ट जरुरत छ, नभए यो अनुसन्धान पूर्ण रूपमा पूर्ण हुन सक्दैन।
अब त्यो टिममा साइकोलोजिस्ट हुनुहुन्छ कि हुनुहुन्न अहिलेसम्म?
हुन्छ, छैन, यो नेपालमा त्यस्तो प्र्याक्टिस छैन अहिलेसम्म, राख्नुपर्छ होइन, त्यो छैन त्यो प्र्याक्टिस।
त्यो पनि राख्न आवश्यक छैन पक्कै पनि साइकोलोजिस्ट।
र अघि मैले भन्दै थिएँ कि यदि ड्रग्स खाएको छ, रक्सी खाएको छ, उत्तेजनामा आएको छ, रिस उठेको छ, त्यतिखेर भन्दा रिसको आवेगमा मान्छेले आत्महत्या गर्छ। हिजो मात्रै एउटा घटना घट्यो, तपाईँले सुन्नुभयो होला यहीँ तपाईँको बौद्धमा, बौद्ध कि उसमा कि श्रीमान र श्रीमतीबिच झगडा भयो, श्रीमानले रक्सी खाएर आयो, श्रीमतीले गाली गर्यो, त्यस पछाडि ऊ गएर के गर्यो, सुसाइड गर्यो। यसरी रिसको आवेगमा पनि मान्छेले के गर्छ, आत्महत्या गर्छ। र रिस उठेका बेला एकदमै रिस उठेको छ भने आफूलाई को व्यक्तिसँग रिस उठेको छ त्यो व्यक्तिलाई पनि उसले केही न केही आरोप चाहिँ लगाउन, आरोपै लाउँदैन भन्ने छैन है, लाउन सक्छ। अघि मैले भने नि, मर्ता क्या नगर्दा, म त मरे मरे तँलाई त म छोड्दिनँ अब भन्ने मान्छे पनि देखिन्छ नि, हामीले सुन्छौँ नि चलचल्तीको भाषामा।
रिस उठेको
त्यही भएर त्यस्तो केही हदसम्म हुन्छ, त्यो चाहिँ के एकदमै रिसको आवेगमा हुँदाखेरि, भ्रममा पर्दाखेरि होइन। र अर्को कुरा डिप्रेसनमा गएको व्यक्तिले चाहिँ अफजुल आरोप चाहिँ लाउँदैन। सकेसम्म डिप्रेसनमा गएको मान्छेले के बुझ्छ, म नै दोषी हो होइन, बाँच्नु बेकार छ, म मेरै कमी कमजोरी हो भनेर त्यस्तो सोच राख्छ, सकेसम्म आरोप लगाउँदैन। र हामी यो समाजमा बसेको व्यक्तिलाई चाहिँ के पनि छ भन्दा कसैलाई आरोप लगाएर कसैलाई दुःख दिएर मऱ्यो भने मान्छे स्वर्गमा बास हुँदैन भन्ने हिसाबले पनि मान्छेले सकेसम्म आरोप लगाउँदैन।
तर पुरासैनिकको केसमा त त्यो भएन सर।
उहाँलाई चाहिँ के थियो भन्दाखेरि त्यो उहाँले त्यही त त्यो भएन, यदि एकदमै सिभियर डिप्रेसनमा जानुभएको थियो भने पनि त्यस्तो चाहिँ आरोप लगाउँदैन र लाउँदै लाउँदैन भन्दै भन्दैन, कसैको बारेमा टचै गर्दैन भन्ने पनि छैन है। हामीले कति सुसाइड नोटमा देखेका छौँ, एकजना महिलाले आत्महत्या गर्नुभयो, आत्महत्या गर्नुभन्दा अगाडि के लेख्नुभयो, मेरो श्रीमानले सधैँ के गर्छ, मलाई आरोप मात्रै लाउँछ, मलाई बसी खान दिएन होइन, शङ्का मात्रै गर्छ, त्यो कारणले गर्दा म मर्न बाध्य भएँ, मेरो मृत्युको कारण मेरो श्रीमान हो है भनेर आत्महत्या लेखेर चाहिँ सुसाइड नोट लेखेर मरेका मान्छेहरू प्रशस्त छन् नि त। त्यही भएर किटानी पनि गरेर चाहिँ मरेको हुनसक्छ, गर्दै गर्दैन भन्ने होइन, तर उहाँले भनेकै आधारमा चाहिँ दुरुत्साहन गरेको चाहिँ आत्महत्या गर्न प्रोत्साहन गरेको चाहिँ स्पष्ट रूपमा देखिँदैन।
यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद। पछि पछि फेरि हामी साइकोलोजिस्ट यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद सर। हामी पछि पछि फेरि पनि हजुरसँग कुराकानी गर्नेछौँ।
पक्कै पनि यहाँ अनि लेटेस्ट नेपाल, त्यस्तै गरी म्युजिक डायरी हेर्नुहुने सम्पूर्ण दर्शक साथीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि, तपाईँले हेर्दै जाँदाखेरि कति कुरा चित्त नबुझ्ला, कति कुरा चित्त बुझ्ला, अनि तपाईँले मलाई कमेन्ट गर्नुहुन्छ, अहिले त प्रशस्त देखिन्छ होइन, कमेन्ट बढी आउँछ के, नेगेटिभ कमेन्टहरू। ती नेगेटिभ कमेन्टले पनि त्यो व्यक्तिलाई कति मर्माहित बनाउँछ भन्ने कुरा तपाईँहरूले अनुमान गर्न सक्नुहुन्न। कति यस्ता आत्महत्या भएका छन् जो चाहिँ नेगेटिभ कमेन्ट गरेको कारणले गर्दा, नेगेटिभ फोटोहरू पोस्ट गरिदिएको कारणले गर्दा। त्यही भएर अहिले हाम्रो समाज चाहिँ नकारात्मक बाटोतिर पो गएको छ कि। हेर्नु सोसियल मिडियामा कमेन्ट हेर्नुहोस्, एकदमै नेगेटिभ कुराहरू मात्रै आउँछ। तर वास्तवमा अघि पनि मैले भने हाम्रो समाजमा मानसिक समस्या बढ्दो छ, डिप्रेसन बढ्दो छ, महत्त्वाकांक्षा बढ्दो छ, तनाव बढ्दो छ। त्यो कारणले गर्दा पनि कति मान्छेलाई फ्रस्ट्रेट बनाएको छ र फ्रस्ट्रेसनमा गएको मान्छेले नेगेटिभै कमेन्ट गर्छ है, पोजिटिभ गर्दैन, अर्को एङ्गलबाट हेर्दैन उसले। त्यही भएर नकारात्मक कमेन्ट गर्नुभन्दा अगाडि हो आफू पनि सचेत हुनुहोस्। त्यो नकारात्मक कमेन्टले भोलि तपाईँलाई सही बाटोमा लाँदैन, भोलि तपाईँलाई पनि निराश बनाउन सक्छ। त्यही भएर एकदमै नकारात्मकताकोतिर पनि नजाउँ, नकारात्मक कमेन्ट पनि नगरौँ होइन। मैले आफ्नो विज्ञताले एकदमै प्रोफेसनल्ली यी कुराहरू व्यक्त गरेको छु। तपाईँहरूको सकारात्मक टिप्पणीको चाहिँ मैले आशा गर्छु। धेरै धेरै धन्यवाद।
हस्।